अर्काले मन नपराए पनि नपराओस् भन्ने सोचाइ राखेपछि जीवन यति सहिलो हुन्छ, जिउनलाई सहज के। अर्काले के भन्छ मतलब हुँदैन। म आफ्नो काम गर्ने हो, नराम्रो नगर्ने हो, हानि कसैलाई नपुऱ्याऊ, नमिठो नबोल। र आफूभित्र भएको आफूलाई के ल मैले ठिकै गरिरहेको छु, आफूले जानेको कुरा गरिरहेको छु। र त्यो कुराले कसैलाई चित्त बुझ्दैन, कसैले मलाई मन पराउँदैन भने ठिकै छ नि त, के भयो त, त्यो उनीहरूको इच्छाको कुरा हो, उनीहरूको अधिकारको कुरा हो, कसैलाई मन नपराउनु भनेको। मैले उनीहरूको काम किन गरिदिने, उनीहरूले मलाई के सोच्लान् के गर्लान् भनेर किन सोच्ने, मैले उनीहरूको काम नगर्ने, मैले मेरो काम गर्ने। जब तपाईँले यो कुरा अँगाल्नुहुन्छ नि, अरूले मन नपराए पनि ठिकै हुन्छ, केही फरक पर्दैन भनेर आफूलाई बुझाएर चित्त बुझाएर बस्नु सक्नुभयो भने होइन, सबभन्दा ठुलो स्वतन्त्रता त्यतिखेर हासिल गर्नुहुन्छ क्या। अर्काले मन पराउनु पर्दैन, अरूले मन नपराए पनि के भयो त, के भयो त, उनीहरूले मेरो बिल तिर्दैनन् घरको, उनीहरूले मलाई खान दिँदैनन्, लाउन दिँदैनन्, यदि दिनै रहेछन् भने आफ्नो काम गर्छु, नराम्रो गर्दिनँ भनेर त्यो जस्तो एउटा कुरा बुझ्नुभयो भने त्यो जस्तो स्वतन्त्रता क्या मनमा लिबरेटिङ फिल हुन्छ क्या त्यसपछि।